रोमानियामा चाहिँ साँच्चीकै ड्रोन आक्रमण भएको हो र, साँच्चीकै रोमानियामा वार हुन लाग्यो हो र दाजु भनेर चाहिँ मलाई मेरो भ्युवर्स साथीहरूले, धेरैजना साथीहरू सोधिराख्नु भएको थियो। हो, त्यही भएर आजको भिडियोमा चाहिँ रोमानियामा साँच्चीकै ड्रोन आक्रमण भएको हो कि होइन, अनि साँच्चीकै वार हुन लाग्यो हो त रोमानियामा भन्ने विषयमा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। किनभने यो भिडियो धेरै ट्रेन्डिङमा चलिरहेछ अहिले, होइन। रोमानियामा चाहिँ ड्रोन आक्रमण भयो अरे, अब रोमानियामा पनि वार हुन्छ अरे भन्ने कुराहरूले धेरैलाई त्रास फैलाएको छ क्या। हो, त्यही भएर चाहिँ आज सबै कुरो यो भिडियोमा भन्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुरा बुझ्नुहुनेछ। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर देख्नुभयो होला नि, मेरो ब्याकग्राउन्डतिर दामी फुल फुलिरहेछ साथीहरू। फेरि यता हेऱ्यो भने सी साइड है, यी यतातिर पुरै मान्छेहरू स्विमिङ गर्न थालिसकेको छ। यी देख्नुभयो होला नि, सब मान्छेहरू स्विमिङ गर्न थालिसक्यो। मेरो चाहिँ जङ्सन यही हो साथीहरू। मेरो ब्याकग्राउन्डमा दामी भइरहेछ है, दामी फुल फुलिरहेछ। आजभोलि चाहिँ एकदम फुल फुल्ने सिजन हो साथीहरू। आज चाहिँ मैले मेरो सबभन्दा पुरानो, जुन दिन मैले युट्युब च्यानल सुरु गरेको, फर्स्ट भिडियो बनाएको ठाउँदेखि नै भिडियो स्टार्ट गर्दैछु। ब्याकग्राउन्डमा देख्नुभयो होला तपाईँहरूले, एकदम राम्रो छ साथीहरू। आज यहाँदेखि लखर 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 हिँडेर उतातिरसम्म गएर भिडियो एन्ड गर्नेछु साथीहरू है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरी हेर्नु होला। यही हो, कति देखाउनु है मेरो जङ्सन चाहिँ। त्यही हो है साथीहरू, भिडियो स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पनि पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। सबै कुरा भन्ने कोसिस गर्नेछु तपाईँहरूलाई। अब अहिले जुन रोमानियामा ट्रेन्डिङमा चलिरहेको कुरा छ नि होइन, त्यही कुराको बारेमा क्लियर पार्ने कोसिस गर्नेछु है साथीहरू है। म चाहिँ आफ्नै जङ्सनतिर लखर लखर हिँड्दैछु साथीहरू। आज हिँडेरै भिडियो बनाउँछु तपाईँहरूको लागि। अब धेरै कुरा नगरिकन होइन, सिधै टपिकतिरै जाउँ होइन। तपाईँहरूले मलाई सोध्दै आइरहेको कुरा चाहिँ के छ भने, अब रोमानियामा भएको साथीहरूलाई त सबलाई थाहा छँदैछ होइन, सबले टिकटक भिडियो होइन, युट्युबतिर, फेसबुकतिर सबले भिडियो बनाएर हालिसकेको छ। पक्कै पनि सबैलाई थाहा भइसक्यो होला। अनि आज मलाई सोधिरहेको साथीहरूको लागि चाहिँ क्लियर बनाउनुको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। ऊ तल चाहिँ एउटा हिँडिरहेको रहेछ यो बोर्डमा एक्लै उभिएर पो के फेरि, त्यो पनि यत्रो ठुलो समुद्रमा त्यसरी हिँडिरहेछ। अब स्विमिङ गर्न सक्ने मान्छेलाई त केही फरक पर्दैन होइन, टेन्सनै भएन नि। स्विमिङ गर्न नजान्ने भए पो मर्छ भन्नु होइन। त्यही हो है गाइजहरू। यहाँ रोमानियामा ड्रोन आक्रमणको कुराले एकदम ट्रेन्डिङ चलिरहेछ अहिले होइन, ट्रेन्डमा चलिरहेछ त्यो कुराहरू, त्यो भिडियोहरू साँचो हो कि होइन। अनि कतिपय साथीहरूले चाहिँ रोमानियामा अब वार हुन लाग्छ अरे भनेर चाहिँ धेरै मान्छेको डर त्रास भइरहेछ कि धेरै मान्छेलाई होइन। झन् भर्खर आउन लागेको साथीहरूलाई त झन् धेरै तनाव हुने भयो होइन। हो, त्यही भएर चाहिँ आज यो कुरा तपाईँहरूलाई क्लियर बनाउनुको लागि आउँदैछु। थाहा भएको साथीहरूले त अब हेर्नै परेन, थाहा नभएको साथीहरूले हेर्नुभयो भने चाहिँ पक्कै यो भिडियो हेरिसकेपछि क्लियर हुनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू है। रोमानियामा साथीहरू ड्रोन आक्रमण नभएको होइन, भएको हो होइन। रोमानियाको गलाती भन्ने ठाउँमा चाहिँ मे 29मा आक्रमण भएकै हो। आक्रमण भन्नाले पनि रोमानियामै एट्याक गर्छु भनेर, आक्रमण नै गर्छु भनेर रोमानियामै हानेको चाहिँ होइन है साथीहरू। यो कुरा चाहिँ क्लियर हुनु होला। यहीँको न्युजहरूले पनि त्यही भनिसकेको छ होइन। रोमानियामै हान्छु भनेर हानेको त होइन। हुन त अब कतिपयले चाहिँ यो टिकटकतिर, फेसबुकतिर, युट्युबतिर भिडियोहरू बनाएको चाहिँ कतिले चाहिँ रसियाले युक्रेनलाई हान्दाखेरि झुकेर यता रोमानिया आएको हो भन्ने पनि छ होइन। कतिले चाहिँ फेरि युक्रेनबाट चाहिँ यता रोमानियालाई हानेको हो भन्ने कुरा पनि छ। अनेक थरीको क्या मान्छेहरूको आफ्नो विचार राखेको हो होइन। त्यो सामाजिक सञ्जालमा राख्न मिल्छ, पाइन्छ, त्यो नमिल्ने होइन, नपाउने होइन, होइन। तर वास्तविक कुरा चाहिँ साथीहरू के रहेछ भने, मैले बुझेको अनुसारमा यो रसियाबाट युक्रेनमा एट्याक गर्दाखेरि चाहिँ झुकेर होइन, अब केही मिस्टेकली अब के भयो होला नि त होइन, त्यही भएर चाहिँ रोमानिया आएर त्यो ड्रोन चाहिँ रोमानियामा झरेको भन्ने कुराहरू छ है यसमा। अब यो कुरामा फेरि मैले पनि 100% नै यही हो, सही हो भन्न चाहिँ सकिन्न। मैले बुझेको अनुसारमा चाहिँ जुन ड्रोन थियो त्यो रसियाबाट युक्रेनलाई हानेको चाहिँ झुकेर यता रोमानिया आइपुगेको भन्ने कुरा छ साथीहरू है। त्यति चाहिँ क्लियर हुनु होला। यो कुरा मैले किन भन्दैछु भने, किन भिडियो बनाउँदैछु भने, कतिपय साथीहरूले चाहिँ अब रोमानियामा पनि वार हुन्छ भनेर चाहिँ धेरै डर छ कि, त्यही भएर नै मैले तपाईँहरूलाई क्लियर पार्नको लागि आएको हो। खासै एट्याक नै हुन्छ होइन, अब रोमानियामा वार नै हुन लागेको चाहिँ होइन है साथीहरू, वार नै हुन लागेको चाहिँ होइन। झुक्किएर मिस्टेकली यता रोमानियामा झरेको मात्रै हो त्यो ड्रोन होइन, एट्याक गरेको होइन। मिस्टेकली त्यहाँ रोमानियाको गलाची भन्ने सिटीमा मिस्टेकली झरेको मात्रै हो साथीहरू। अब मिस्टेकली अब झरिसकेपछि हल्का क्षति त भइहाल्छ होइन। दुई तिनवटा घरहरू क्षति भएको, जलेको देखिरहेको छु मैले पनि न्युजहरू भिडियोहरूमा देखेको, फोटोहरूमा देखेको है। दुई तिनवटा घर जलेछ अनि दुईजना मान्छे चाहिँ घाइते भयो भन्ने कुरा छ। कतिपयले चाहिँ फेरि मान्छे पनि मर्यो भन्ने पनि छ क्या, तर मैले बुझेको अनुसारमा चाहिँ मान्छे मरेको चाहिँ होइन साथीहरू, दुईजना चाहिँ घाइते भएको रहेछ मैले बुझेको अनुसारमा चाहिँ त्यो छ साथीहरू। यो भिडियो हेरिसकेपछि तपाईँहरू यति चाहिँ क्लियर हुनु कि रोमानियामा अब वार हुन्छ भन्ने साथीहरू चाहिँ यो भिडियोबाट क्लियर हुनु होला। अब रोमानियामा वार हुँदैन साथीहरू, वार हुनको लागि, वार गर्नकै लागि एट्याक गरेको त होइन, यो मिस्टेकली झरेको हो साथीहरू। कतिपय साथीहरू रोमानियामा अब हामी जान लाग्छ, के हुने हो कस्तो हुने हो, वार हुन लाग्छ अरे, ड्रोन एट्याक भएछ अरे यताउति धेरैजनाको कुराहरू सुने मैले है। तर त्यस्तो चाहिँ होइन साथीहरू, तपाईँहरू ढुक्क हुनुहोला, चिन्ता नगर्नु होला साथीहरू। यो वार हुनको लागि भएको होइन साथीहरू, मिस्टेकली झरेको हो। तपाईँहरू यति कुरा क्लियर हुनु होला है। हुन त अब मान्छेको जातले अब सानो कुरा पाइसकेपछि हामी जो पनि के, म पनि अरू पनि होइन, सबै कुरा के हाम्रो नेपालीको जात कस्तो छ भने नेपाली मात्रै नभएर सबै के अब सानो एउटा कुरा पायो भने त्यो कुरालाई नै यत्रो ठुलो बनाएर होइन, एकले अर्कालाई एकले अर्कालाई गर्दाखेरि चाहिँ सानो कुरालाई पनि ठुलो हुन जाँदो रहेछ क्या। कस्तो भने एउटाले रोमानियामा चाहिँ ड्रोन आक्रमण भयो अरे त भन्ने कुरा गर्यो भने फेरि अर्कोले अर्कोलाई सुनाउँछ, ओहो रोमानियामा ड्रोन आक्रमण भयो, अब रोमानियामा वार हुन्छ भन्छ होइन। फेरि अर्कोले त्यसले अर्कोलाई सुनाउँछ, ओहो अब चाहिँ रोमानियामा वार हुन्छ, हामी चाहिँ अब मर्ने भयो भनेर फेरि अर्कोले अर्कोलाई सुनाउँछ। हो त्यसरी नै हो कि यो सानो कुरालाई ठुलो हुँदै ठुलो हुँदै फैलाउने होइन। अब यहाँ रोमानियामा कस्तो छ भने त्यो ड्रोन अब झऱ्यो होइन, ड्रोन झरिसकेपछि अब के कस्तो भयो, कहाँबाट आयो त्यो ड्रोन, साँच्चीकै एट्याक गरेको हो कि न मिस्टेकली आएको हो कि भन्ने कुरा यहाँको रोमानियनहरूले नै छानबिन गर्ने होला नि त, कुन ठाउँबाट आएको, कसरी भएको, साँच्चीकै एट्याक गरेको हो कि मिस्टेकली आएको हो भन्ने कुरा त त्यो भन्ने कुरा हामी अब सामाजिक सञ्जाल चलाउने मान्छेले जज गर्ने कुरा होइन कि यहीँको मान्छेले, यहीँको न्युजहरूले पनि भनिसकेको छ कि अब सबै कुरा नबुझे पनि होइन, रोमानियन भाषा सबै नबुझे पनि अब थोरै कुरा त बुझ्न सकिन्छ नि त होइन। यो भन्ने कुरा एट्याक गरेको होइन, मिस्टेकली आएको हो भन्ने कुरा पनि अब स्वीकार गरिसकेको छ। त्यही छ साथीहरू है। तपाईँहरू अब थाहा पाउनेले त कतिले थाहा पाइसक्नु भयो होला, थाहा नपाउने जतिले जतिजना मेरो भ्युवर्स साथीहरूले सोधिराख्नु भएको थियो मलाई होइन, मेरो पनि धेरै नभए पनि थोरै भ्युवर्सहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि क्लियर बनाउनको लागि चाहिँ मैले यो भिडियो बनाएको हो साथीहरू। किनभने मलाई मेरो भ्युवर्स साथीहरूले यही कुराहरू सोधिरहेको भएर चाहिँ मैले तपाईँहरूको लागि क्लियर बनाउनको लागि यो भिडियो बनाएको छु साथीहरू है। त्यही छ, तपाईँहरू ढुक्क हुनुहोस्, भर्खरै आउन लागेको साथीहरू टेन्सन नलिनुहोस् होइन। कतिको त आज भोलि पर्सितिर नै फ्लाइट होला, कतिको एप्लाई गरेर भिसा आउने तर्खरमा होला, कति भर्खर एप्लाई गर्दै होला। त्यस्तो साथीहरूलाई चाहिँ एकदम डर त्रास भएको कारणले चाहिँ यो भिडियो बनाएर चाहिँ मैले क्लियर बनाउन खोजेको हो मेरो साइडबाट, मेरो तर्फबाट। मैले जे जति जाने, जे जति बुझेँ त्यो कुराहरू गरेको छु साथीहरू। तर रोमानियामा त्यस्तो खतरा, त्यस्तो डेन्जर होइन, वार नै हुने, अब पुरै वार नै हुने, ध्वस्तै पार्छ अरे, ड्रोन आक्रमण नै हुन्छ अरे भन्ने चाहिँ त्यो होइन है साथीहरू, होइन। यति कुरा चाहिँ ढुक्क हुनुहोला। तपाईँहरूले जतिजनाले यो कुराहरू सुन्नुभयो, यो कुराहरू सुनेर तपाईँहरू कतिजना डर र त्रासमा हुनुहुन्छ होला, त्यस्तो नहुनु होला। त्यही हो है गाइजहरू, जतिजनाले मलाई सोधिराख्नु भएको थियो पक्कै पनि यो भिडियो हेर्नुभयो भने क्लियर हुनुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। अझै पनि केही जान्न बुझ्न, केही रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ भने टक्क लाएर WL लामा युट्युब च्यानलमा भिजिट गर्नुहोला, त्यहाँ धेरैवटा भिडियो छ। अनि तपाईँहरूले सब्सक्राइब गरेर पनि जोडिराख्नु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू पब्लिस गर्ने गर्छु, एउटा न एउटा भिडियो पब्लिस गर्ने गर्छु। सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ, अझ के खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर होइन। मैले चाहिँ यस्तै भिडियोहरू बनाइरहेको हुन्छु होइन, इन्फर्मेसन भिडियोहरू नै हो रोमानियाको बारेमै। अब आफूले जानेको बुझेको कुराहरू मात्रै सेयर गरिरहेको छु साथीहरू। अब नजानेको कुरा हावातालमा होइन, रोमानियामा चाहिँ यस्तो उस्तो ठुल्ठुलो आशा ठुल्ठुलो सपना देखाउने त मेरो आश छैन। जति आफूले जानेको, जति आफूले बुझेको, जति आफूले भोग्दै आएको म यहाँ बसेको यत्रो वर्ष भइसक्यो होइन, आफूले भोग्दै आएको कुराहरू त मलाई थाहा छ नि त होइन। हो, त्यही कुराहरू सेयर गरिरहेको हुन्छु साथीहरू। तपाईँहरू पनि यदि रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला भन्नुको कारण त्यो हो। अझै पनि केही कुराहरू बुझ्न चाहनुहुन्छ भने टक्क लगाएर यो भिडियो मुनि कमेन्ट गरिराख्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू ल्याउने गर्छु। ढिलो चाँडोको कुरा हो, तपाईँहरूको कमेन्टको आधारमा भिडियो जसरी भए पनि आउँछ, तर भिडियो नै बनाउनु पर्ने कमेन्टहरू चाहिँ आउनु पऱ्यो होइन। हावातालीमा अब भिडियो नै बनाउनु नपर्ने खालको कमेन्ट आयो भने त्यतिकै बनाउने कुरा त भएन। तर एक लाइक, एक सेयर अनि सब्सक्राइब गरेर जोडी चाहिँ राख्नु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। त्यही हो है साथीहरू, पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने रोमानियाको बारेमा चाहिँ बुझ्नुभयो होला होइन। रोमानिया चाहिँ साँच्चीकै वार हुन्छ कि हुँदैन भन्ने कुराहरू क्लियर भयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.